आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा गर्छौँ। उसो त हरेक दिन, हरेक महिना, हरेक वर्ष प्रत्येक सेकेन्ड सेकेन्डमा आकाशमा घुमिरहेका ग्रहहरूले हाम्रो जीवनमा प्रभाव पारिरहेका हुन्छन्। यदि ग्रहहरूले राम्रो खालको सकारात्मक प्रभाव पार्यो भने हाम्रा कामहरू शुभ भइरहेका हुन्छन् र यद्यपि नकारात्मक किसिमको प्रभावहरू पार्यो भने हाम्रा कामहरू नकारात्मक भइरहेका हुन्छन्। त्यसैले म आज तपाईँको माझमा यस्तो विषयवस्तुमा चर्चा गर्छु जुन कार्तिक महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ ग्रहहरूले कहाँ कस्तो खालको चाहिँ प्रभावहरू पार्छन्, राम्रो र नराम्रो कस्तो खालको फलहरू दिँदैछन्, त्यो विषयमा चर्चा र परिचर्चा गर्छु। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने यो मेष राशि हुने व्यक्तित्व यस वर्ष तपाईँलाई आद्य साढे साती शनि ग्रह पनि चलिरहेको छ र यो शनि ग्रहको नराम्रो दोषहरूबाट बच्नुको लागि मेष राशिले के गर्ने र यो कार्तिक महिनामा सूर्यको पावर एकदम कमजोर हुन्छ र सूर्यको पावरलाई बढाउनको लागि के गर्ने र नराम्रो ग्रहहरूलाई राम्रो बनाउनको लागि के के गर्ने। तपाईहरूले धेरै भन्नुहुन्छ कि राशिफल मिल्दै मिल्दैन भन्नुहुन्छ र राशिफल मिल्न सक्ने आधारहरू के के हुन् र तपाईलाई राशिफल मिल्ने गरी सुन्ने आधारहरूको बारेमा म तपाईलाई जानकारी दिन्छु। र म एउटा के अनुरोध गर्न चाहन्छु भन्दा हामीले हरेक दिन मासिक राशिफल हेर्दै र सुन्दै गयौँ भने हामीलाई चाहिँ राशिफलहरू मिल्छ। हामी महिनाभरि प्रतीक्षा गर्नुपर्छ र हामीले गरिरहेको काम जुन पेसा व्यवसायमा कतिको प्रभाव पार्यो त राशिफलले म्याच गरेको गरेन त्यो विषयमा पनि हामी चर्चा गरिरहेका हुन्छौँ। र तपाईँहरूलाई मेरो एउटा अनुरोध के छ भन्दा तपाईँहरू टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, त्यत्तिकै तपाईँको 10-15 मिनट समय खर्च गर्नुभएको हुन्छ। तर मेष राशिको यो आफ्नै राशिफल हो, त्यसैले तपाईँले कममा पनि 10-15 मिनट हामीलाई टाइम दिनुभयो भने तपाईँले केही न केही कुराहरू जान्नुहुन्छ नि हो। त्यसैले धैर्यता तपाईँमा रहनुपर्छ भन्ने मेरो सल्लाह सुझाव हो। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गरिदिनु होला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँले यो नम्बर छ वाट्सएप नम्बर अथवा डाइरेक्ट मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। 9847844095 वाट्सएप नम्बर छ, त्यसै गरी 9809560557 यी नम्बरहरूमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ, तपाईँले वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ। अब म ढिला नगरिकन तपाईँहरूलाई राशिफल मिल्ने आधार के के हुन् त, मिल्ने गरी यो कार्तिक महिनाको मेष राशिको भविष्यवाणी तपाईँको माझमा राख्छु। सबभन्दा पहिले हामीले के बुझ्ने भन्दाखेरि मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा प्रस्तुत हुने गर्छ। सूर्य भनेको ज्योतिषशास्त्रमा ग्रहको राजा हो, यानि कि सूर्यको नजिक कुनै पनि चिजहरू जान सक्दैन। सूर्यको आफ्नै पावर छ, आफ्नै प्रकाश छ र आफ्नै शक्ति छ। ग्रहको राजा सूर्य, ग्रहको राजा सूर्य कार्तिक महिनामा नीच राशिमा हुन्छन्, यानि कि 7 को अङ्कमा रहन्छन्। त्यसैले जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको लागि यो सूर्य ग्रहले मासिक राशिफल हेर्ने भएको हुनाले कार्तिक महिनामा नीच अवस्थाको सूर्य सप्तम भावमा गएर बसेको छ। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सप्तम भाव भनेको के हो? पार्टनरको भाव हो, वैवाहिक जीवनको भाव हो, व्यवसायको भाव हो है। त्यसैले हामीले के बुझ्ने भन्दा सप्तम भावबाट हामीले पेसा, व्यवसाय, आफ्नो जीवनसाथी हैन, श्रीमान श्रीमती, पार्टनरको कुराहरू हुन्छ। त्यसैले यो भागबाट हामीले हेरिरहेका हुन्छौँ। त्यति मात्र नभएर अब यो सूर्य ग्रहबाट हामीले कस्तो खालको फलहरू प्राप्त गर्छौँ त? नीच अवस्थाको सूर्य सप्तमी स्थानमा भयो भने मेष राशिलाई कतिको फाइदा हुन्छ भन्ने कुरा हुन्छ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने पञ्चमी स्थानको मालिक हो सूर्य, सप्तमी स्थानमा जहाँ शुक्रको घरमा गएर बस्यो, त्यसैले शुक्रले सूर्य ग्रहलाई शत्रु मानिरहेको हुन्छ।
त्यसैले यहाँ चाहिँ मित्रगत व्यवहार छैन, शत्रुगत व्यवहार छ। सूर्य नीच राशिमा सप्तम स्थानमा गएर बस्नुको अर्थले कार्तिक महिनामा पार्टनरमा कुनै पनि कामहरू शुभ छैन मेष राशिको लागि। साथीभाइले धोका दिलान् हैन, कुनै पनि व्यक्तित्व हामीले पार्टनरमा जहाँ र जुन व्यक्तित्वसँग काम गरिरहेका हुन्छौँ पार्टनरमा तपाईहरूको काम ठिक छैन भन्ने हामीले बुझ्नुपर्छ। अर्को वैवाहिक जीवनको कुराहरू आउँछ। सप्तम स्थानमा सूर्य नीच अवस्थामा गएर बस्यो भने तपाईँको वैवाहिक जीवन, तपाईँको प्रेमका कुराहरू समस्याहरू देखिन्छन्। जुन हिसाबले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ त्यो चाहिँ छैन। किन भन्दा सूर्यको नीच राशिको चाहिँ त्यहाँ अवस्थिति रहेको छ। त्यसैले यसले गर्दा तपाईँको पार्टनर, तपाईँको वैवाहिक जीवन, तपाईँको प्रेमका कुराहरू, यी समस्याहरू आउन सक्ने अवस्था कार्तिक महिनामा देखिन्छ। त्यसैले ख्याल गरेर अगाडि बढ्नु पर्यो। तपाईँ विवाहित हुनुहुन्छ भने पनि श्रीमान श्रीमती बीचको खटपट, श्रीमान श्रीमती बीचको स्वास्थ्य बाधा, श्रीमान श्रीमती बीचको चोटपटक दुर्घटनाको योग जे पनि हुन सक्छ। कसैलाई यसले चोटपटक दुर्घटनाको योग, कसैले यसलाई स्वास्थ्यमा बाधाको योगहरू बनाउन सक्छ र कसैलाई यो सूर्य ग्रह सप्तममा रहँदाखेरि प्रेम अनि विवाहका प्रोसेसहरूमा बाधा अर्चन र ढिला सुस्ती बनाइदिन सक्छ। यो कुराहरूमा यहाँ चाहिँ नेगेटिभ देखिएको छ। सबभन्दा पहिलो यो मेष राशि हुने व्यक्तिलाई नेगेटिभ छ। अब हामीले के बुझ्नु पर्यो भने सूर्य ग्रहको राजा हो, सूर्य ग्रहको राजा हो र मेष राशिको लागि सूर्य राशिको आधारमा चाहिँ मित्रगत व्यवहार रहन्छ र पञ्चम स्थानको मालिक भएको हुनाले तपाईँले कार्तिक महिनामा बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ। कुनै पनि कामहरू गर्दा बुद्धि अपनाएर सोच विचार गरेर आफूभित्र रहेको ज्ञान, आफूभित्र रहेको क्षमता, आफूभित्र रहेका कला अनि जुन सिपहरूले गर्दा निरन्तर रूपमा आफ्नो काममा अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण मेष राशिको लागि रहेको छ। अब यहाँनिर हामीले जोड्नुपर्ने कुरा के छ भन्दाखेरि सूर्य भन्ने ग्रहलाई ज्योतिष शास्त्रमा पिताको कारक मानिन्छ, यानि कि पितासँगको सम्बन्ध राम्रो बनाउनु पर्यो। मेष राशिले पितासँगको सम्बन्ध, पिता मात्र नभएर आफूभन्दा अगाडिको मान्यजन, अग्रज व्यक्तित्व, गुरुहरू, ज्ञान दिने व्यक्तित्वहरू, त्यसैले सबै अग्रज व्यक्तित्वहरूको चाहिँ के गर्नु पर्यो भन्दा हामीले मान्नु पर्यो, उहाँहरूसँगको सम्बन्ध राम्रो बनाउनु पर्यो र हरेक आइतबार नछुटाइकन तामाको बेलाबाट सूर्यलाई जल चढाउनु पर्यो। सूर्यलाई जल चढाउन पनि यदि तपाईँले भ्याउनुहुन्न भने तपाईँले ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः यी मन्त्रहरू तपाईँले उच्चारण गर्नु पर्यो। यसो गर्यो भने सूर्य ग्रह सकारात्मक हुन्छ। त्यसपछि सूर्यको पावर हाम्रो शरीरमा राम्रो आउँछ र सकारात्मक आउँछ अनि हामीले सफलता प्राप्त गर्न सक्छौँ, हामीलाई शुभ र राम्रो हुन जान्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण यहाँनिर रहेको छ। अब हामीले त्यसपछि अर्को कुरा के व्यक्त गर्छौँ भन्दाखेरि तपाईँ ध्यान दिएर एकदमै सुन्ने प्रयास गर्नुहोला। अब सूर्य ग्रहलाई राम्रो बनाउनको लागि पूर्व सिरान गरेर सुत्नु पर्यो, बिहान टाइममा पनि उठ्नु पर्यो, सूर्यको घाम ताप्नु पर्यो। सूर्यलाई अझै पोजिटिभ बनाउनको लागि तपाईँले हरेक दिन रक्त चन्दनको टीकाहरू लगाउनु पर्यो। त्यसो गर्यो भने धेरै राम्रो हुन्छ र आज तामाको औँठी बनाएर लगाउनु भयो भने यसले सकारात्मक ऊर्जाहरू दिन्छ र राम्रो र शुभ बनाउन सकिन्छ। यो पहिलो कुरा छ। अब त्यसैले हामीले के बुझ्नु पर्यो भने मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ जुन कार्तिक महिनाको अवस्था हेर्ने हो भने मध्यम खालको अवस्था रहेछ, राम्रो नराम्रो दुईटै खालको अवस्था रहेछ। त्यसकारण राम्रो बनाउने कुरा भन्ने हाम्रो हातमा रहेको छ। अब हामीले राम्रो बनाउनको लागि सूर्यलाई मैले भनेको उपायहरू गरियो भने राम्रो रहन सक्ने अवस्था भयो। अब त्यसपछि हामी दोस्रो कुरा गर्छौँ। मेष राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह हो। मङ्गल सप्तम भावमा गएर बसेका छन्। मङ्गल सप्तम भावमा, यो मङ्गल भनेको अष्टम भावको मालिक पनि हो, लग्नको मालिक पनि हो, सप्तम स्थानमा विराजमान रहनु भएको छ, जहाँ सूर्यसँग गएर बस्नु भएको छ। मङ्गललाई हामी ज्योतिष शास्त्रमा के भन्छौँ? जग्गा जमिनको कारक भन्छौँ, आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनको कारक भन्छौँ, दाजुभाइको कारक ग्रहको रूपमा लिन सकिन्छ। रगत र अग्निजन्य कुराहरूको प्रतिनिधित्व चाहिँ मङ्गलले गरिरहेका हुन्छ। अब यहाँनिर मेष राशिको स्वामी मङ्गल अष्टम भावको मालिक पनि हो र लग्नको मालिक पनि हो। सप्तम स्थानमा गएर बसेको छ, जहाँ सूर्यसँग गएर बसेको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने जुनसुकै ग्रह सूर्यसँगै रहन्छ, सूर्यको नजिक बस्छ भने त्यो ग्रहको पावर एकदमै लस हुन्छ, कम हुन्छ। भन्नुको अर्थ हाम्रो बुवाको अगाडि हामी सँगै बस्यौँ भने बुवाको नेतृत्व बढी हुन्छ, हाबी हुन्छ, बुवाको अगाडि हामीले केही गर्न सक्दैनौँ। त्यस्तै गरेर यो सूर्यको नजिक गएर मङ्गल ग्रह जब विराजमान भइरहेको हुन्छ, यसले सक्रिय भूमिका गर्नलाई अलिकति गाह्रो भइरहेको हुन्छ। तर एउटा कुरा के हो भन्नुहुन्छ भने मङ्गल ग्रहले सूर्यको साथ पाउँदा केही न केही यसले चाहिँ आफ्नो बल भनौँ, बल चाहिँ सूर्यले बल दिने काम, मङ्गलले बल दिने काम गर्छ, सूर्यले चाहिँ आत्मबल दिने काम गर्छ। त्यसैले यसले चाहिँ केही न केही तपाईँमा जोस जाँगर चाहिँ बढाउन सक्ने चाहिँ हुन्छ हुन चाहिँ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने मङ्गल अष्टम भावको मालिक हो, लग्नको मालिक पनि हो। तपाईँ खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, जग्गा जमिनको कारोबारको क्षेत्रमा हुनुहुन्छ भने केही हदसम्म मेष राशिको लागि सकारात्मक ऊर्जाहरू दिन्छ। त्यति मात्र नभएर आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनको जागिरी नोकरीमा हुनुहुन्छ भने केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ। त्यति मात्र नभएर अर्को कुरा के बुझ्नु पर्यो भन्नुहुन्छ भने विशेष गरेर लग्नको मालिक जुन अष्टमी स्थानको मालिक सप्तमी स्थानमा गएर बस्दैका छन् नि मङ्गल ग्रह, मङ्गल ग्रह सप्तमी स्थानमा गएर बसेको हुनाले तपाईँ होटेल व्यवसाय गर्नुहुन्छ, तपाईँले कृषिसँग कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ, अग्निजन्य कुनै पनि व्यापार व्यवसायहरू गर्नुहुन्छ, आर्मी, प्रहरी, फोर्स लाइनको व्यापार बिजनेस, जागिरी नोकरीमा हुनुहुन्छ, राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेष राशिको लागि केही सकारात्मक ऊर्जा हुन्छ। तपाईँ तन्त्र मन्त्र, धार्मिक तथा आध्यात्मिक क्षेत्रको मान्छे हुनुहुन्छ भने पनि यसले राम्रो दिन्छ, सकारात्मक ऊर्जाहरू दिन्छ। किन अष्टम भाव भनेको खोज अनुसन्धान, तन्त्र मन्त्र र साधनाको भाव मानिन्छ। त्यो भावको मालिक सप्तम स्थानमा आएर बस्दैका छन्। यहाँनिर यस्तो खालको योग बनिरहेको छ। अब यहाँ हामीले अर्को दोस्रो कुरा के बुझ्छौँ भन्दाखेरि धनस्थानको ग्रह कहाँ छ भन्ने, हामीलाई धन चाहिन्छ। धनस्थानको ग्रह नीच अवस्थामा छैटौँ भावमा गएर बसेको छ। मेष राशिको कार्तिक महिनामा धन खर्च छ, आम्दानी कम हुन्छ, खर्च बढ्छ। त्यसैले आर्थिक हिसाबले पैसा सापट्टि नदिनुहोला, अनावश्यक विलासिताको क्षेत्रमा खर्च नगर्नुहोला। शुक्र धनस्थानको मालिक भयो भने शुक्र भनेको के हो? विलासिताको ग्रह हो। विलासिता भनेको के हो? मनोरञ्जनतिर, अनावश्यक भट्किलो र खर्चिलोतिर यसले चाहिँ शुक्र ग्रहले प्रेरित गरिरहेको हुन्छ। उसो त धनस्थानको मालिक शुक्र ग्रह यो सप्तम स्थानको पनि मालिक हो। नीच अवस्थामा रहेर छैटौँ भावमा गएर बस्यो भने यसले के गर्ने भयो भन्दा नाता कुटुम्ब आदि व्यक्तिहरूलाई दिएको धनहरू फस्न सक्ने भयो र तपाईँलाई अनावश्यक विलासिताको क्षेत्रमा तपाईँको आर्थिक हानि नोक्सानी धन खर्च रहन सक्ने भयो। यो कुराहरू यहाँ चाहिँ उल्लेख गरिरहेको छ। त्यस्तो खालको योग बनाइरहेको छ यहाँ कसलाई भन्दा वृष राशि हुने जति पनि व्यक्तिलाई त्यस्तो खालको योगहरू, मेष राशि हुने व्यक्तिलाई त्यस्तो खालको योगहरू बनाइरहेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दा विशेष गरेर मेष राशि हुने व्यक्तिहरूको लागि यो शुक्र सप्तमी स्थानको पनि मालिक हो। त्यसैले तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको जीवनसाथीको स्वास्थ्यको लागि चाहिँ धन खर्च गर्नुपर्ने अवस्था रहन सक्छ। त्यसै गरी तपाईँले अरू व्यापार व्यवसायको क्षेत्रको लागि लगानी लगाउनु पर्ने अवस्था कार्तिक महिनामा रहन सक्ने देखिन्छ र आफ्नोभन्दा अरूको लागि खर्च गर्नुपर्ने, मावली पक्षतर्फ केही खर्च गर्नुपर्ने र यस्तो खालको योगहरू बन्छ। त्यसैले यी कुराहरू तपाईँले विशेष मूल्याङ्कन गरेर अगाडि बढ्दा राम्रो हुन सक्ने हुन्छ। अब यो शुक्र ग्रह नीच छ, शुक्र ग्रहलाई त राम्रो बनाउनु पर्यो। शुक्र राम्रो बनाउने उपाय भनेको के हो भन्दा विशेष गरेर सरसफाइमा ख्याल गर्नुपर्ने हुन्छ। आफ्नो कोठा, आफ्नो कार्यालय, तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ प्राय सरसफाइमा बढी ख्याल गर्नु पर्यो। शुक्र र शुक्र भनेको लक्ष्मी माता हो, लक्ष्मी माताको स्मरण गर्नु पर्यो र त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ। शुक्र भनेको प्रेम हो, त्यसैले विपरीत लिङ्गीहरू जो हुन्छन् हो ती सबै व्यक्तिहरूको सम्मान गर्न जान्नु पर्यो। यसले गर्दा तपाईँलाई शुक्र राम्रो हुन्छ र बलियो हुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। अब हामी दाजुभाइ स्थानको ग्रह बुध अष्टम भावमा छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध मध्यम रहनेछ। त्यसैले कार्तिक महिनामा मेष राशि दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई मध्यम रहने भएको हुनाले त्यो अनुसार अगाडि बढ्नुहोला र ख्याल गर्नुहोस्। बुध अष्टम स्थानमा छाला एलर्जी सम्बन्धी केही दादहरू देखा पर्न सक्ला, मेष राशि ख्याल गर्नु र पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छ। खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्ने, चोटपटकबाट जोगिनु पर्ने अवस्था छ कार्तिक महिनामा, ख्याल गर्नु पर्यो। बृहस्पति ग्रह भाग्यस्थानको मालिक चतुर्थ भावमा छ र यो बृहस्पति ग्रहले कर्मस्थानमा पनि पूर्ण दृष्टि दिइरहेको अवस्था देखिन्छ र यो बृहस्पति भन्ने ग्रह भनेको धार्मिक तथा आध्यात्मिक ग्रह हो। त्यसैले मैले के भन्न चाहन्छु भन्दा मेष राशिको कार्तिक महिनामा घरमा धार्मिक कार्यको शुभारम्भ हुनेछ। तपाईँको घरमा कुनै पनि धार्मिक पूजा पाठहरू हुन सक्ने अवस्था कार्तिक महिनामा रह्यो। उसो त बृहस्पति भनेको धर्म, कर्म र बौद्धिकताको ग्रह हो। त्यसैले कार्तिक महिनामा त उसै लक्ष्मी पूजा गरिन्छ, पूजाको समय भयो, उसै धार्मिक कृतिहरू तपाईँको घरमा बढी नै रहन सक्ने भयो मेष राशिको लागि कार्तिक महिनामा, त्यो राम्रो देखिएको छ। अब यो बृहस्पति ग्रह उच्च अवस्थामा रहनु भनेको धेरै फाइदा हो। त्यसैले तपाईँको कला, साहित्य, सृजना अनि त्यसै गरी आफ्नो बौद्धिक ज्ञानहरू, उच्च शिक्षा आदि क्षेत्रमा यो बृहस्पति ग्रहले मेष राशिको लागि राम्रो सफलता लिन सक्ने हुन्छ र गुरुजन, पिताजन, मानिजन र अग्रज व्यक्तिको साथ र समर्थनबाट पनि तपाईँको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो खालको अवस्था यहाँनिर मेष राशिको लागि देखिन्छ। त्यसैले म के भन्न चाहन्छु भन्दा तपाईँले उच्च शिक्षा, विद्यार्थी भिसा बाहिर जान चाहनुहुन्छ, जान सक्नुहुन्छ। यो बृहस्पति ग्रह 12औं भावको मालिक पनि हो र भाग्यस्थानको पनि मालिक हो। त्यसैले 12औं भावमा यसले चाहिँ विदेशको प्रतिनिधित्व गरिरहेको छ। उच्च शिक्षा, उच्च ज्ञान अथवा कुनै पनि माध्यमले तपाईँ बाहिर जान चाहनुहुन्छ धार्मिक तथा आध्यात्मिक कार्यक्रमहरू लिएर अथवा उच्च शिक्षा, उच्च ज्ञान गर्ने हिसाबले अथवा तपाईँ जागिरी नोकरी गर्ने हिसाबले अगाडि बढ्न चाहनुहुन्छ भने भाग्य उदय भनेको विदेशमै रहन्छ, बाहिर पनि जान सक्नुहुन्छ। अब यद्यपि विदेश नजानेहरू मेष राशिको लागि घरभन्दा बाहिर कि विदेश कि परदेश भन्ने हुन्छ, त्यसैले घरभन्दा बाहिरको कर्महरू बढी हुन सक्ने सम्भावना, त्योबाट सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी हिसाब यहाँ देखिन्छ। अब हामी पञ्चमी स्थानको कुरा गर्छौँ। पञ्चमी स्थानमा केतु गएर बसेका छन्। पढाइ क्षेत्रमा कार्तिक महिनामा तपाईँको कमजोर रहनेछ। त्यसैले आफ्नो पढाइ, आफ्नो अध्ययनमा ख्याल गर्नु पर्यो। पढाइ छोड्नु भएको छ र अन्य ज्ञानहरू, अन्य नयाँ कुराहरूमा अलिक कमै प्राप्त रहने हुन्छ मेष राशिको। र सन्तानमा बाधा छ। अब जन्मिएका सन्तानहरूलाई चोटपटक र जन्माउँदा तपाईँको सन्तानहरूमा यो पञ्चमको केतुले केही अलिकति सन्तानमा बाधा, अपरेसनको योगहरू बनाउन सक्छ र गर्भधारण राख्दा अलि सतर्क रहने, गर्भहरू बिग्रिन सक्छ। मेष राशि सावधानी भएर अगाडि बढ्ने, त्यसैले डाक्टरको सल्लाह लिने, त्यसरी अगाडि बढ्नुपर्छ। यदि तपाईँ गर्भ अवस्थामा रहनुहुन्छ भने त्यो ख्याल गर्नु पर्यो। पञ्चममा केतु प्रेम जीवन र आफ्नो बौद्धिकता, पढाइ यी कुराहरूमा अलिक कमजोर नै छ। मेष राशि कार्तिक महिनामा अलिक सावधानी रहेर अगाडि बढ्नु राम्रो हुन्छ भन्ने छ। अब रह्यो स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्याहरू तपाईँलाई बढी आउने छ र त्यसै गरी तपाईँको लागि चाहिँ विशेष गरेर अर्को प्रेमका क्षेत्रहरूमा प्रजनन सम्बन्धीको समस्याहरूमा केही देखा पर्न सक्नेछ। मेष राशि सावधानी भएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। र त्यसै गरी तपाईँहरूको लागि अर्को कुरा के छ भन्दा यो बुध ग्रह अष्टम भावमा छ र तेस्रो भावको मालिक पनि हो, छैटौँ स्थानको मालिक पनि हो। स्वास्थ्यमा अलिक गडबड नै देखिन्छ। मैले अगाडि पनि भने छाला एलर्जी, पेटसँग सम्बन्धित समस्याहरू बढी आउन सक्ने देखिन्छ। यो कुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। आफ्नो बोली बानीहरूको कुराहरूमा कहिलेकाहीँ बोल्दा तपाईँले नसोचिकन बोल्नुभयो भने केही बोलीको कारणले गर्दा कामहरू बिग्रिन सक्छ। ती कुराहरूमा विशेष सावधानी भएर अगाडि बढ्नुभयो भने मेष राशि राम्रो हुन्छ र तपाईँको भाग्य राम्रो छ, भाग्यले साथ दिन्छ। त्यसैले तपाईँको चाहिँ आज कार्तिक महिनामा समाजसेवा गर्नुहोस्, अरूको लागि तपाईँले चाहिँ सेवा भावमा लागि पर्नुहोस् र त्यसपछिको तपाईँको सम्मानको योगहरू हुने, सकारात्मक किसिमको ऊर्जाहरू हुने त्यस्तो खालको योगहरू बन्छ। कर्मस्थानको तपाईँको शनि ग्रह 12औं भावमा गएर बसेको छ। यहाँनिर हामीले के बुझ्नु पर्यो भने शनि ग्रह आद्य साढे साती शनि ग्रह विक्रमसम्म 2082 सालमा मेष राशिको लागि रहेको छ र यो शनि ग्रह पनि यहाँको आम्दानी स्थानको ग्रह र कर्म स्थानको ग्रह 12औं भावमा भएको हुनाले शनिले के गर्छ भन्दा मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, आफन्तमा विवाद, चोटपटक दुर्घटना, मुद्दा मामिला, झगडा र कलह यिनीमध्ये केही न केही बनाउने ग्रह भयो 12औं भावमा गएर बस्दिएको छ शनि। त्यसैले यो नराम्रो दोषहरूबाट बच्नको लागि तपाईँले केही न केही उपाय गर्नु पर्यो। किन भन्दा यो शनिले गर्दा तपाईँको हरेक कामहरू ढिला हुन सक्छन्। तपाईँ आत्तिनु भएको हुन्छ छिटो काम गर्न, यो बन्दी हुन्थ्यो काम, यो अर्को बन्दी हुन्थ्यो, धेरै सोचिराख्नु भएको हुन्छ, तर यसले के गरिदिन्छ तपाईँको सारा कामहरू एकदमै ढिला सुस्तीहरू बनाइदिरहेको हुन्छ। त्यसैले काम ढिला सुस्ती रहने भएको हुनाले यो शनिलाई राम्रो बनाउनु पर्यो। अब शनिलाई राम्रो बनाउने ज्योतिषी उपायहरू के छ भने शनिबारको दिन पिपलमा जल चढाउने पहिलो उपाय हो। कममा पनि तपाईँले 23वटा शनिबार पिपलमा जल चढाउनु, 51वटा शनिबार पिपलमा जल चढाउनु राम्रो मानिन्छ। हरेक शनिबार शनिबार शनि ग्रहलाई राम्रो बनाउनुको लागि कुनै पनि बुढो मान्छेहरूलाई सेवा गर्ने, उहाँहरूलाई केही चिजहरू दानहरू गर्ने, उहाँहरूको सेवा गर्ने, त्यो चाहिँ राम्रो कुरा हुन्छ। र त्यसै गरी कालो काग अनि त्यसपछि कालो कुकुर, कालो गाईहरूलाई खानेकुराहरू दिने, त्योबाट चाहिँ शनि ग्रह सकारात्मक हुन्छ। शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर शनिको लागि दान गरिदिने, त्यो कुराहरू हुन्छ। त्यसै गरी अर्को शनि भन्ने ग्रह जुन कर्मस्थानको ग्रह हो, शनि ग्रह कर्मस्थानको ग्रह भयो भने यो जुन शनिलाई अझै राम्रो र शुभ बनाउनको लागि यदि धेरै कामहरूमा बाधा भयो, गरिरहेका कामहरूमा तपाईँको कुनै पनि प्रतिफलहरू छैन, फाइदाभन्दा घाटा बढी भइरहेको छ, तपाईँ आत्तिनु भएको छ, काम बनाउन खोज्नु भएको छ तर काम बनिरहेको छैन भने शनि ग्रहको शान्ति नै गर्नुपर्छ। शनिबारको दिन तपाईँले शान्तिहरू गर्न सक्नुहुन्छ। शनिको थुप्रै उपायहरू रहेका छन्। तपाईँले आफ्नो उचाइ बराबर कालो धागो बनाएर खोला नदी नालाहरूमा त्यो धागोलाई शनिबारको दिन बगाइदिन सक्नुहुन्छ, अथवा आफ्नो हातको 19 हात कालो लामो धागोलाई चाहिँ 19 हात नापेर त्यसको डोरी बनाएर माला लगाउनु भयो भने तपाईँलाई शुभ र राम्रो हुन सक्ने हुन्छ। ती विविध कुराहरू हुन्छन्। कर्मस्थानको ग्रह शनि, आम्दानी स्थानको ग्रह शनि 12औं भावमा छ। वैदेशिक रोजगारमा रहने मेष राशिहरूको लागि राम्रो छ, विदेश जानेहरूको लागि राम्रो छ, घरदेखि बाहिरको कर्म गर्नेहरूको लागि राम्रो रहेको छ। यी कुराहरू ख्याल गर्नु पर्यो। एकादशम भावमा राहु ग्रह हुनुहुन्छ। राहु भनेको दाउ हो। नसोचेको ठाउँबाट आर्थिक लाभ हुन्छ, नसोचेको ठाउँबाट धनहरू प्राप्त गर्न सक्नुहुन्छ, तर खर्च पनि त्यस्तै हुन्छ। त्यसैले आम्दानी र खर्च कार्तिक महिनामा उस्तो उस्तै छ। आज बढी खर्चको योगहरू बन्छ मेष राशि, त्यसैले सावधानी भएर अगाडि बढ्नुहोस्, अनावश्यक खर्चबाट जोगिनुहोस् भन्ने हाम्रो ज्योतिषी तपाईँलाई सल्लाह सुझाव र मान्यता रहेको छ। आदरणीय सम्पूर्ण मेष राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल मेष राशिको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेका छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, भाग्यरेखा, चिनाकुण्डली हेराउनको लागि यो नम्बर छ। WhatsApp number 9847844095, त्यसै गरी 9809560557। डाइरेक्ट मोबाइलमा कल गर्नुहोस् अथवा वाट्सएपमा म्यासेज पठाउनुहोस्। आफ्नो जन्ममितिबाट ग्रह दशा र भाग्य हेराउन सक्नुहुन्छ। यो तपाईँहरूको लागि महत्त्वपूर्ण कुरा मैले जानकारी दिएँ। र मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि मेष राशिको लागि रातो रङ शुभ मानिन्छ। कार्तिक महिनामा रातो, सुनौलो, गुलाबी रङहरूको प्रयोग गर्नुहोला र कालो रङको प्रयोग नगर्नुहोला। यो कुरामा विशेष सावधानी रहनु पर्यो। पूर्व दिशा धेरै राम्रो छ, दक्षिण दिशा राम्रो रहेको छ र त्यसै गरी मङ्गलबारको दिन राम्रो, बिहिबारको दिन राम्रो र शुभ मानिएको छ। मेष राशि शनिबारको दिन नराम्रो मानिएको छ। र मेष राशि हुने व्यक्तिहरूको लागि कन्या राशि र वृश्चिक राशिसँगको पार्टनरमा काम नगर्नुहोला र मेष राशि कन्या राशिसँग विवाह पनि नगर्नुहोला। विशेष तपाईँको वैवाहिक जीवन प्रेममा समस्या हुन्छ र यो कुरामा सावधानी रहनु पर्यो। मेष राशि बिजोड अङ्कहरू शुभ छन्, 1 अङ्क, 9 अङ्क, 5 अङ्कहरू शुभ रहेका छन्। यी अङ्क लक्की अङ्कको रूपमा तपाईँको रहन सक्ने अवस्था देखिन्छ। र मेष राशिको व्यक्तित्व मुगा रत्न धारण गर्न सक्नुहुन्छ। तपाईँले मुगाको औँठी बनाएर लगाउनु भयो भने धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। र मेष राशिको व्यक्तित्व तपाईँ जति पनि हुनुहुन्छ तपाईलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन कार्तिक महिनामा तपाईले राम्रो सफलता प्राप्त गर्न चाहनुहुन्छ भने मङ्गलबारको दिनमा गणेश भगवानको स्मरण गर्नुहोस्, गणेश भगवानलाई दर्शन गर्नुहोस्, मन्दिरहरू जानुहोस् अथवा गणेशको ओम श्री गणेशाय नमः मन्त्रलाई हरेक मङ्गलबार 108 पटक जप गर्नुहोस्, धेरै राम्रो हुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी सूर्यलाई जल चढाउनुहोला, धेरै राम्रो शुभ रहनेछ र गरिरहेको कामलाई निरन्तरता दिनुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यति काम गर्नुभयो भने मेष राशि तपाईको लागि धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल मेष राशिको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ। आजको जानकारी, आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? आजको राशिफल कस्तो लाग्यो? राशिफल भर्खर सुन्दै हुनुहुन्छ, राशिफल मिलेन भनेर कमेन्ट नगर्नुहोला। राशिफल मिल्यो कि मिलेन भन्नको लागि त कार्तिक महिना कट्नु पर्यो र अर्को महिना थाहा हुन्छ। र यो राशिफल भनेको मोटामोटी तपाईको लागि चाहिँ नजिक नजिक गएर तपाईको यसले चाहिँ फलहरू दिइरहेको हुन्छ। अब भनेको कुराहरू तपाईलाई चाहिँ राम्रो भन्दा पनि नराम्रो भइरहेको छ, नराम्रो भन्दा पनि राम्रो भइरहेको छ भने तपाईको जन्मिने बेलाको ग्रह स्थितिले केही फरक आउन सक्छ। एकपटक नजिकको ज्योतिषहरूसँग र आफैले चाहिँ यो फोनबाट पनि तपाईले मसँग पनि हेराउन सक्नुहुन्छ। आफ्नो ग्रहदशा चिना कुण्डली हेराउनुहोस् र त्यो आफूलाई चलिरहेको ग्रहले पनि राशिफल मिल्ने नमिल्ने कुराहरू हुन्छ, त्यो आधारमा तपाईँ अगाडि बढ्नुहोस्, अवश्य राशिफल मिल्छ। निरन्तरता सुन्नुहोस् र ध्यान दिनुहोस्, अवश्य तपाईँले चाहिँ कामहरू भनेअनुसार गर्नुहोस्, राम्रै हुन्छ। हामीलाई यो अमूल्य समय दिएर हेरिदिनु भयो, तपाईँ सम्पूर्ण मेष राशिको व्यक्तित्वहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र यतिन्जेलसम्म तपाईँको माझमा आजको यो राशिफल प्रस्तुत गरेँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र केही जिज्ञासा भए वाट्सएपमा मेसेज र डाइरेक्ट फोन गर्न अनुरोध गर्दै कार्तिक महिना यहाँहरूको लागि नवग्रहहरूले शुभ बनाउन् र शुभ रहोस्। नवग्रहहरूले तपाईँलाई साथ देओस्। तपाईँको आफ्ना इष्टदेवता, कुलदेवता, सम्पूर्ण देवी देवताको तपाईँलाई पक्कै पनि सहयोग रहोस् र देवी देवताले तपाईँलाई रक्षा गरून्, यही आग्रह र भरोसा गर्दै आजको यो श्रृङ्खलाबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, जय ज्योतिषम।